आपाले जो छोडेको थियो, त्यहाँदेखि वार्ता एक अगाडि कुरा पनि बढेको छैन। तर्क त हामीले त्यसमै गरिरहेको छौँ। लास्ट अन्तिम 3 तारिक पनि गोर्खाल्यान्डकै तर्क भएको। एकदमै कोल्याट्रल ड्यामेज हुन्छ। माउ गएपछि चल्ला पनि जान्छै जान्छ। माउ नै स्पट डेड भएपछि चल्ला पनि स्पट डेड हुन्छ। अब समय आयो। हाम्रो भुल नभएको भए, यो अगर सम्झौता दिवस, मान्यता दिवस भएको भए, यो त हामीले सम्झौता दिवस मनायौँ, मान्यता भएको भए, सिक्स सेड्युल पास भएको भए यो पहाडको दशा दिशा र राजनीति अर्कै नै हुने थियो। अब यो अब दुर्भाग्य हो कि हामीले गल्ती गऱ्यौँ इतिहासमा गएर, तर जसले गल्ती गर्यो, जसले गरायो, उनीहरूले आज पश्चाताप गरेर यही कुरा दोहोऱ्याउँदैछ। हरेक मञ्चमा, हरेक जग्गामा गएर उनीहरूले नै भन्दैछ, त्यो गल्ती थिएछ, अब हामीलाई यही चाहियो, बिटिआरको अनुरूप या जिटिआर भनेर। तर बिटिआर जिटिआर भने पनि त्यसको प्रावधान के हो? यो छैटौँ अनुसूची हो। सिधै भन्नुपर्छ, जनतालाई ढाँट्नु हुँदैन। हाम्रो पनि दिल्लीलाई यही छ, nothing less than Sixth Schedule। संवैधानिक कुनै पनि व्यवस्था हुन्छ, सिक्स सेड्युलभन्दा तल्लोको चाहिँ हुनु हुँदैन। त्यसमा अटाउँछ, गोर्खाल्यान्ड अटाउँछ, युटी विथ एसेम्ब्ली अटाउँछ, या के के को कन्सेप्ट छ, तर छैटौँ अनुसूचीभन्दा कम्ती हुनु हुँदैन। किनभने छैटौँ अनुसूची त हामीले 2005मै हासिल गरिसकेको चिज हो। र अहिले पनि यो छैटौँ अनुसूची, यो बिल केवल ल्याप्स मात्र हो, यो रिजेक्टेड होइन, यो विथड्रन होइन, यो ल्याप्स मात्र हो। ल्याप्सलाई यो अलवेज यसलाई रिइन्ट्रोड्युस गराउनु सक्छ। र यहाँको जनताले चाहेको खण्डमा सुषमा स्वराजको रिपोर्ट पनि एकदम पोजिटिभ छ। सुषमा स्वराजको पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीको 129 रिपोर्ट हेऱ्यो भने उसले यो केवल दुईटा चेन्जेस लिएर एउटा वुमनलाई सिट दिनुपर्छ र एसटीलाई पनि रिजर्भेसन दिनुपर्छ र ग्राउन्ड रियालिटी चेक गरेर यो पास गर्नु सक्छ भनेको छ। हुनसक्छ इन्टरलोकुटर आउँदा पनि यही हुन्छ, इन्टरलोकुटरलाई पनि हामीले यही बुझाउनु सक्छौँ। किन मेजर अब अलायन्स पार्टिजहरू गोर्खा जनमुक्ति मोर्चा, जिएनएलएफ, सुमिति मुक्ति मोर्चा, दावा पाख्रिन सरको गोर्खा है, सिपिआरएम, सबै त हामी सहमति छौँ। कुनै पनि कन्स्टिट्युसनल चिज, राम्रो चिज हो, कतिवटा अब भुल त्रुटिहरू छ, त्यसमा बिलमा संशोधन गर्नु सकिन्छ है, यो चिज हुनसक्छ। त्यो त सुरु भइसक्यो, प्रोसेस अलरेडी स्टार्टेड। तर सुभाष घिसिङभन्दा 1 इन्च पनि अगाडि बढेको थिएन रहेछ। तर्क त हामीले त्यसमै गरिरहेको छौँ। लास्ट अन्तिम 3 तारिक पनि गोर्खाल्यान्डकै तर्क भएको। मेरो स्पिच हेर्नुहोस्, एक्सट्र्याक्ट मेरोमा छ, स्ट्रक्चर थियो। मोहन घिसिङको सुन्नुहोस्, विमल गुरुङज्यूको सुन्नुहोस्, सबैको सुन्नुहोस्। आपाले जो छोडेको थियो, त्यहाँदेखि वार्ता एक अगाडि कुरा पनि बढेको छैन। होइन, मैले उहाँहरूले त गरेको थिएन, उहाँहरू त विरोध गरेर यो डिरेल गरेर नै यो जिटिए अकर्ड भएको नि, होइन? तर अहिले गएर विमल गुरुङज्यूलाई स्पष्ट सोध्नुहोस् न, उहाँले के राख्नु भएको छ। उहाँले, मैले भन्दा उहाँले बताउनु राम्रो। उहाँको रोशन गिरी साहब थियो, राजु बिष्ट थियो, सबै थियो। त्यो हामी अर्कै बुझ्छौँ। त्यो हाम्रो एक नर्थ इस्ट, के को एक नर्थ इस्ट? त्यो गलत हो, त्यो खतरा हो, होइन? राज्य, राज्य, राज्य एकत्रित भएर त देश पो बनाउने प्रयास हो। न्यायको मियाद हुँदैन, कहिले पनि हुनसक्छ। 26 अगाडि भयो भने अति राम्रो हो। तर त्यो सुनमा सुगन्ध हुनुको लागि चाहिँ के हुनुपर्छ, अघि मैले बताएँ। र हामीले न्याय निश्चय नै पाउँछौँ। न्याय पाइसकेको थियो, न्याय पाइसकेको, न्याय थाप्नु नजान्ने हामी। इन्टरलोकुटर आइ पनि सक्यो होला, वार्ता गर्दै होला, अफिस बनाइसक्यो। ममता ब्यानर्जीले दुई दुईचोटि लेख्यो, मलाई नसोधी कसरी अफिस बन्यो, मलाई नसोधी कसरी काम सुरु भयो। इन्टरलोकुटर आएर प्रेस कन्फरेन्स गर्ने होइन। इन्टरलोकुटरको काम गराई डिस्क्रिटली हुन्छ है। त्यो कसरी गर्छ, कहाँबाट आउँछ, कहाँ बस्छ, त्यो ऊ त एनएसएको थियो, फेरि पहिला त डेप्युटी डाइरेक्टर पनि थियो। उहाँहरूको कोभर्ट अपरेसन हुन्छ, कोभर्टली काम गर्छ, देखाउने समयमा देखाउँछ, उसको मियाद छ अझै। र आउँछ, काम हुन्छ, हुँदैछ, काम चाहिँ हुँदैछ। उहाँलाई मैले जवाब दिइहाल्छु, मिठो जवाब दिएको छु। उहाँहरूलाई हाम्रो दिल्लीमा के पाक्दैछ, कसो पाक्दैछ, त्यो सरोकार छैन, हुनु पनि हुँदैन। उहाँले नबन्नामा के पाक्दैछ, विष पाक्दैछ, कालीघाटमा के पाक्दैछ, माछे झोल मिष्टी दही, त्यो पनि ध्यान दिनुपर्छ। हाम्रो खिर पाक्दैछ है, उहाँहरूले के लिस्ट बनाउँछ, त्यो उसको आउटलुकै होइन। ऊ त कसरी जिटिए बचाउनु र कसरी त्यो एमएलए हुनु र जिटिएमा कसरी बाँचोस्, कसरी त्यो उनीहरूको त्यो लक्ष्य अर्को, हाम्रो लक्ष्य अर्को हो, जाति उन्मुक्ति। है, उनीहरूको राजनीति हेर्नुहोस् न, केस फुलिसक्यो, अहिलेसम्म नेगेटिभ। पहाडको लागि उपलब्धि के थियो? जहिले पनि विरोध गर्यो। विमल गुरुङको टाइममा उहाँहरू एडभाइजर थियो, के छ? केही गरेन त। त्यति बेला सिक्स सेड्युललाई, अमृतलाई पोइजन हालेर त्यो जिटिए जसको त्यो पोइजन ल्याउनेमा उनीहरूको नाम। त्यही त, त्यो बुझ्नु सकिन्छ कि गोर्खाको लागि कहिले पनि छैन।
जब सङ्घीय ढाँचाको कुरा जब ट्राइपार्टाइट टकमा उसलाई बोलाउँछ, अफिसियल कम्युनिकेसन हुन्छ, तब ऊ नआउने, अफिसियल कम्युनिके गर्दा, रिक्वेस्ट गर्दा ट्राइपार्टाइट टक ऊ नआउने, प्रतिनिधि नपठाउने, दुई दुईचोटि, तिन तिनचोटि हाम्रो वार्ता भयो, एउटा प्रतिनिधि छैन। बङ्गालले कान टेढो न उयो गरेर जब इन्डिपेन्डेन्टली इन्टरलोकुटर सेन्टरले, सेन्टरको त प्रिरोगेटिभ हो नि त, देश सेन्टर त सबैभन्दा ठुलो हो नि त, र उसले अब इन्टरलोकुटर अपोइन्ट गर्दा नआउँदा उनीहरूले त्यो गर्यो। त्यसमा हामी खुसी हुनुपर्छ। बङ्गालले विरोध गर्दा हामी खुसी हुनुपर्छ, किनभने हाम्रो हितमा काम हुँदैछ। बङ्गालको हितमा काम भएको भए चाहिँ उसले विरोध गर्दैन, ऊ खुसी हुन्थ्यो। दुई दुईचोटि चिठी लेख्नु हाम्रो हितमा काम हुन्छ। एकदमै कोल्याट्रल ड्यामेज हुन्छ। माउ गएपछि चल्ला पनि जान्छै जान्छ, माउ नै स्पट डेड भएपछि चल्ला पनि स्पट डेड हुन्छ। अब समय आयो।